समयमै पानी नपर्दा मधेसका खेतमा धाजा फाट्न थालेको छ। यस वर्ष समयमै आकाशे वर्षा नहुँदा र सिँचाइको पर्याप्त सुविधा अभावमा धान रोपाई प्रभावित भएको छ। अधिकांश खेत अझै बाँझै छन् भने केही किसानले स्यालो ट्युबवेल र मोटरको सहारामा धान रोपाई गरे पनि खडेरीले खेत फाट्न थालेको छ। सिँचाइको सुविधा नहुँदा खेत सुक्न थालेको किसानहरूको गुनासो रहेको छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand, Rathicol टाँस्छ, मजाले टाँस्छ।
चन्द्रपुर नगरपालिका निवासी किसान बलराम तिम्सिनाले महँगो खर्चेर मोटरको सहारामा रोपाई गरे पनि खडेरीका कारण खेत चिरा पर्न थालेको बताएका छन्। स्यालो ट्युबवेलमा पनि पानी आउन छाडेको भन्दै उनी चिन्तित छन्। निरन्तरको सुक्खाका कारण रोप्न उमारेको बिउ समेत सुक्न थालेको उनले जानकारी दिए। कृषि ज्ञान केन्द्र गौरका निमित्त प्रमुख सुरेन्द्र प्रसाद कुर्मीका अनुसार जिल्लामा हालसम्म 55% धान रोपाई सम्पन्न भएको छ। यमुनामाई, गरुडा, गुजरा र चन्द्रपुर नगरपालिकामा 60-65% रोपाई भए पनि इस्नाथ र बौद्धीमाईमा सो संख्या 45% मात्रै रहेको छ। रौतहटमा कुल 34,000 हेक्टर खेतीयोग्य जमिनमध्ये हाल 18,700 हेक्टरमा मात्रै धान रोपाई भएको जनाइएको छ। नहर तथा नदीको पानी पर्याप्त नहुँदा उत्पादनमा ठूलो गिरावट आउने अनुमान गरिएको छ।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।